नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू। फ्लोर सिटमा हेर्दाखेरि टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्छौँ, टप अकुमुलेसन डिस्ट्रिब्युसन भएका स्टकहरू हेर्छौँ, सेक्टर वाइज विश्लेषण गर्छौँ र हाम्रो राय तपाईँहरूमाझ पेश गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र त्यहाँ तपाईँलाई भिडियो मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा तपाईँले रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि तपाईँले यसमा हाम्रो चाहिँ इन्ट्रेस्टेड लेखेर पठाइदिनु होला है। यो फेसबुकको म्यासेजको इनबक्सभित्र यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले यो हाम्रो फेसबुकको लिङ्क पनि मैले राखिदिएको जानकारी गराएँ है त। हाम्रो फेसबुकको यो जुन लोगो छ त्यो र हाम्रो युट्युबको लोगो एउटै रहेको जानकारी गराएँ। अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज बजारमा थोरै करेक्सनले नै निरन्तरता पाएको छ। आज अलिकति फर्किने उम्मिद पनि थियो किन हिजोको क्यान्डल स्टिक अनि त्यसपछि हिजोको एउटा सपोर्टमा आइसकेपछिको रियाक्सन हेर्दा मार्केटले केही रिभर्स दिन्छ कि भन्ने सङ्केत पनि थियो। तर जे होस् सपोर्टलाई रेस्पेक्ट गरिरहेको छ बजारले, ठुलो फल पनि दिएको छैन र त्यति बाउन्स ब्याक हुन सकिसकेको अवस्था पनि छैन। बजार एक हिसाबले भन्दा साइडवेजमा देखिन्छ। 6.32 अङ्कले बजार घटेको छ। प्रतिशतमा हेर्नुहुन्छ भने 0.23% हुन जान्छ। 85वटा कम्पनीको मूल्य आज बढ्यो, 148वटा कम्पनीको मूल्य घट्यो भने 10वटा कम्पनीहरू को मूल्य परिवर्तन भएन। लगानीकर्ताहरू निरन्तर रूपमा चाहिँ विलेखबन्धनमा परिरहेको, अन्यलतामा रहिरहेको देखिन्छ। अनचेन्जमा कम्पनीको सङ्ख्या बढी हुनुले। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने जोशी, खानीखोला 7-7%ले बढेका छन्। जिएमएफबिएस बढेको छ 6%ले, युएलबिएसएल उपकार लघुवित्त 6%ले बढ्यो भने एमएलबिएसएल अर्थात् महिला लघुवित्त 6%ले बढेको छ। त्यसै गरी एसएलबिएसएल अर्थात् सामुदायिक लघुवित्त 5%, एएनएल 5%, भगवती 4% र न्यादी र केडिएल पनि 4%भन्दा बेसीले बढेर टप गेनर्समा परेका छन्। डोल्टी 3%भन्दा बढीले बढ्यो, जेएफएल 3%ले, एचएलबिएसएल 2, स्ट्यान्डर्ड चार्टर ब्याङ्क 2%ले बढ्यो भने जिएलबिएसएल एलएलबिएस पनि 2%भन्दा बेसीले बढेर बन्द भएका छन्। लुजर्सको लिस्टमा आज 8%ले घटेको छ एनआरएन, एलआइसिएन 3%ले घट्यो भने एसएमबी पनि 2%ले घटेको छ। त्यसै गरी सिओआरबिएल 2%, आरएफपिएल 2% र एनजिपिएल 2%, त्यसै गरी सिकेएचएल 2%, एसएलबिबिएल पनि स्वरोजगार लघुवित्त पनि आज 2%ले घटेर 934मा आइपुगेको छ। टर्नओभरको आधारमा एनआरएन, एसएचपिसी, त्यसै जेएफएल, एसडिएल र एसबिआई अगाडि छन् भने भोल्युमको आधारमा एसएचपिसी, एसबिआई, केकेएससी, जेएफएल र एकेजेसिएल अगाडि छन्। टप ट्रान्जेक्सन हुने कम्पनीको लिस्टमा एसडिएल परेको छ, जेएफएल, एनआरएन, केकेएससी र एचआरएल देखिएका छन्। आज एकदम कम भोल्युम आएको छ, 4 अर्ब 41 करोड भन्दा बेसी छ भोल्युम। 52,705वटा टोटल ट्रान्जेक्सन भइरहँदा 303वटा स्क्रिप्टहरूको आज बजारमा कारोबार भयो। 8,76,000 87,68,566वटा टोटल सेयर कित्ताहरूको आज बजारमा कारोबार भएको छ है। इन्डेक्समा हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट नै छ। सब इन्डेक्सको कुरा गर्दा आज होटल एन्ड टुरिज्म ग्रिन भएको छ, म्यानुफ्याक्चर ग्रिन भएको छ, माइक्रो फाइनान्स पनि सामान्य ग्रिन भयो र ट्रेडिङ इन्डेक्समा पनि अलिकति हरियो देखिएको छ। सेक्टर वाइज एकचोटि बजार हेरौँ। आज सर्वाधिक बढ्ने भनौँ, कम भए पनि बढ्ने कम्पनी सेक्टर चाहिँ म्यानुफ्याक्चर परेको छ। मैले पछिल्लो समय म्यानुफ्याक्चर बटममा छ, यसमा केही जोखिम लिन सक्छौँ भनिरहेको छु। आज युएनएल, बिएनटी सर्वोत्तम, शिवम र सोना सामान्य हरियो भएका छन् भने एसडिएल आज रेड भएको छ। मैले हिजोभन्दा आज केही सस्तोमा पाउने कुरा गरेको थिएँ, त्यो भएको पनि छ, 68मा छ। फेरि पनि यो कम्पनीले 1352देखि 1300सम्म किन्ने मौका दिन्छ भने हामी लिन सक्छौँ र अब मार्केट बढ्न थाल्यो भने एउटा स्विङ पक्कै यसमा जानेछ भन्ने अपेक्षा राख्न सक्छौँ। जिसिआइएल सपोर्टमा छ, लिन मिल्छ। सर्वोत्तम सपोर्टमा छ। शिवम अलिकति ठाउँ थियो होइन घट्ने, शिवमको सपोर्ट चाहिँ 526मा अलिक राम्रो देखिन्छ होइन। माथि पर्नुभएको साथीले बाइचान्स त्यहाँ आउँछ भने हेर्न सक्नुहुन्छ। सोनामा चाहिँ कि भने तपाईँ 465 माथिको क्लोजिङ कुर्नुहोस्, कि भने चाहिँ 425 र 440का सपोर्टहरूमा हेर्नुहोस् भन्ने सुझाव छ। म्यानुफ्याक्चरमा बिस्तारै जोखिम लिन मिल्ने अवस्था मैले देखिरहेको छु। दोस्रो बढ्ने ट्रेडिङ देखियो बीबीसी र एसटिसी। अब मैले चाहिँ अब बीबीसीमा जाने सुझाव दिन सक्दिनँ र एसटिसीमा बरु केही जोखिम लिन मिल्छ र 5689, 5679भन्दा तल यदि लाग्छ भने स्टप लस गर्ने हिसाबले मात्रै एसटिसीमा जान सक्नुहुन्छ भन्छु। होटल आज सामान्य हरियो हुने प्रयास गरेको छ, सपोर्ट रेन्जभन्दा तलतिर नै छ। भोलिको दिनमा यो सेक्टरले 6717भन्दा माथिको क्लोजिङ दिन्छ भने मात्रै तपाईँ जाने हो, नत्र सामान्य हरियो भयो भनेर आत्तिहाल्नु पर्दैन। स्टक वाइज डिफ्रेन्ट हुनसक्छ। केडिएल फर्किन खोजेको देखिएको छ र सपोर्टमा केडिएलले रेस्पेक्ट गरेको हुनाले केडिएलमा तपाईँ जान सक्नुहुन्छ विथ स्टप लस। यो कम्पनीले चाहिँ यो लेभल भनौँ न 1096भन्दा तलतिर क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ। सिटीमा तपाईँ जान सक्नुहुन्छ, यसमा पनि स्टप लस 878भन्दा तलतिर विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले 1000 जतिको फर्स्ट टार्गेट राखेर जान सकिन्छ सिटीमा पनि। सोल्टी होटलमा निकै ठुलो फल भइरहेको छ, अझै पनि ब्रेकडाउन छ। पहिलो सपोर्ट एरिया भनेको 480 हो, त्यसपछि 454मा अर्को सपोर्ट छ। चन्द्रागिरी हिल्स फर्म अलिकति लामो समय हेर्नुहुन्छ भने 900तिर केही कित्ता जोड्ने अथवा केही जोखिम लिन सक्नुहुन्छ। टिआरएच सपोर्टमा आइपुगेको छ फर्स्ट, अनि ओएचएल पनि लगभग लगभग सपोर्टको नजिक आउँदै गरेको देखिएको छ। म्यानुफ्याक्चर होटलहरूमा चाहिँ तपाईँ सपोर्टमा केही जोखिम लिए पनि स्टप लस राख्नुहोला। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि सपोर्ट 4815मा हो। आज केही इन्डिसिसिभ टाइपको क्यान्डल बनेको छ, यहाँबाट मोमेन्टम सुरु हुन्छ भने हामी कन्फर्मेसन कुर्ने हो भने चाहिँ माइक्रो फाइनेन्समा 5073को लेभललाई विथ भोल्युम तोड्न दिनुपर्छ, होइन भने 4815को लेभलमा कुर्नुपर्छ भन्ने लाग्छ। अब एकाध कम्पनीहरूमा त्यो सिनारियो डिफ्रेन्ट होला, कतिपय कम्पनीहरूले भनौँ न रिभर्सलको सङ्केत दिएका होलान्। जिएमएफबिएसमा आज विथ भोल्युम इन्क्रिज भएको छ। यस्तोमा तपाईँ ट्रेन्ड सुरु हुन थालेको हो कि भन्ने लाग्छ भने तपाईँ जान सक्नुहुन्छ र तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। 1793 मुनिको क्लोजिङमा तपाईँ त्योभन्दा अझै तल राख्नुभयो हुन्छ। यसको स्टप लस बिन्दु 1688भन्दा तल विथ भोल्युम लाग्छ भने तपाईँले स्टप लस गर्ने हिसाबले यसमा जान मिल्छ है। उपकार लोकवित्त यो धेरै माथि छ, यसलाई अलि नजाउँ होला। महिला विकास लोकवित्तले आज तल किन्ने मौका दिएर लास्टमा माथि क्लोजिङ दिएको छ, भोल्युम सहित इन्क्रिज भएको छ। भोलि पनि यसले दिनभरि तल बस्यो भने तपाईँले केही कित्तामा जोखिम लिनु होला, एग्रेसिभ चाहिँ भन्दिनँ, तर जस केही कित्ता ट्रेडको लागि जोखिम लिन मिल्छ यसमा भन्ने देखिएको छ चार्टबाट हेर्दाखेरि। एसएमबीमा आज सबैभन्दा धेरै गिरावट छ। एसएलबिबिएल स्वरोजगार लघुवित्तले सपोर्टलाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्नु होला। यदि यो कम्पनीले 926लाई रेस्पेक्ट गरेन भने ब्रेकडाउन हुन्छ र अलिक तलसम्म करेक्सन हुनसक्छ। त्यो करेक्सन भनेको किन्ने कित्ता जोड्ने मौकाको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, किनभने 32 लाख कित्ता मात्रै सप्लाई भएको र केही हदसम्म फन्डामेन्टल पनि राम्रो मध्येको कम्पनी हो यो स्वरोजगार लघुवित्त है। त्यसै गरी यसपछि हामी जान्छौँ माइक्रो फाइनेन्समा। अब स्टक वाइज हुने भयो, एग्रेसिभ बाई गर्ने बेला चाहिँ यो सेक्टरमा पनि देखिएन। अदर्सको कुरा गर्दा यसमा तपाईँले स्पष्ट रूपमा बाई सिग्नल आएर जानुहुन्छ भने 2031भन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुपर्छ, नत्र भने स्टक वाइज डिफ्रेन्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। एनआरआइसी आज पनि बढ्ने प्रयास असफल भएको छ, एनआरएम त्यस्तै देखिएको छ, एचआरएल 800तिर आउँछ कि जस्तो देखिएको छ। अब 800को लेभलमा केही कित्ता जोड्न चाहिँ सकिन्छ। एनटिसीको कुरा गर्दा साइडवेज बसिरहेको छ। एमकेसिएल सबै अधिकांश स्टकहरू चाहिँ साइडवेजमा छन् र पहिलो सपोर्टको नजिकमा केही सकारात्मक रियाक्सनहरू देखाइरहेका छन्। पार्सियल बाइङ स्ट्राटेजी लिनुहुन्छ भने ओके छ, नत्र भने वेट एन्ड सीमा बस्नुपर्ने देखियो। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि ब्याङ्किङ सेक्टरले चाहिँ नेप्सेलाई साथ सबैभन्दा नदिएको देख्छु मैले। अहिले पनि सपोर्ट भन्दा अलिकति तल तल क्लोजिङ दिइरहेको अवस्था छ। अब यो सेक्टरले स्पष्ट रूपमा चाहिँ यो लेभल भन्दा माथिको क्लोजिङ दिन्छ भने बेटर बन्छ। 1410 भन्दा माथिको क्लोजिङ हुन्छ विथ भोल्युम भने तपाईँ अलिक एग्रेसिभली पनि कित्ताहरू एभरेज गर्न सक्नुहुन्छ, किनभने धेरै घटेको छ यसमा हैन। सो त्यो लेभलमा अथवा अहिले पनि बिस्तारै कित्ताहरू चाहिँ हामी एभरेज डाउन गर्न अथवा कित्ताहरू लिन सक्छौँ भन्ने लागेको छ मलाई। आज स्ट्यान्डर्ड चार्टर फर्किन खोजेको देखियो। सिटिजन ब्याङ्कमा केही पोजिटिभ हुन्छ कि जस्तो देखिएको छ। माछापुच्छ्रे ब्याङ्क सामान्य हरिया भएका छन्, त्यस्तो बढोत्तरी नै आइरहेको अवस्था भने अधिकांश स्टकहरूमा चाहिँ देखिएन है। बिस्तारै कित्ता चाहिँ लिन सक्नुहुन्छ, एग्रेसिभ बाई गर्न जरुरी चाहिँ छैन यो सेक्टरमा भन्न खोजेको मैले। त्यसै गरी अर्को छ ब्याङ्किङ सेक्टरपछि नन लाइफ। नन लाइफ पनि धेरै राम्रो करेक्सनमा छ। थुप्रै स्टकहरू चाहिँ धेरै सस्तो मूल्यमा उपलब्ध भइसकेका छन्। अब बिस्तारै कित्ताहरू अकुमुलेसन गर्न सक्नुहुन्छ भन्ने लाग्छ। सानीमा जीआईसी भोलि फर्किनुपर्छ, फर्किएन भने यसमा अझै ठुलो एउटा फल बाँकी रहन्छ है। त्यसै गरी आइजिआई 600मा राम्रो सपोर्ट छ, 600 586मा यहाँ केही किताहरू हामी जोखिम लिन सक्छौँ। एसपिआइएल धेरै जसो स्टकहरू चाहिँ यसमा अब सपोर्टमा आइपुगेका देखिएका छन् र कतिपयले ब्रेकडाउन दिएका छन् नजिकको अर्को सपोर्टलाई। जस्तो एसपिआइएलले हिजो पनि ब्रेकडाउन दिएको हो, आज पनि तल छ। एचइआईको कुरा छ, एचइआई पनि 633मा राम्रो सपोर्ट छ, यहाँ आउँदाखेरि तपाईँले केही किताबमा जोखिम लिन सक्नुहुन्छ। नन लाइफमा धेरै कम्पनीहरूले राम्रो सपोर्ट जोनमा आइपुगेको देखिएकोले जोखिम लिन मिल्छ अब बिस्तारै भन्ने लाग्छ। हाइड्रो पावरमा अहिले केही समय पर्खर हेरेको अवस्थामा रहनुपर्ने देखिएको छ, किनभने यो धेरै बढेको थियो तलबाट र अहिले बिस्तारै सेलिङ आइरहेको देखिएको छ। उसो त भोल्युम ड्राई भइरहेको छ, तर पनि जोखिम लिन अलि विचार गर्नुहोला, यसमा केही करेक्सन बाँकी रहेको जस्तो देखिएको छ। 3456बाट सकारात्मक रियाक्सन आउँछ भने मात्रै हाइड्रोमा जोखिम लिने, नत्र भने अहिले पर्खेर हेरेको अवस्थामा बस्दा राम्रो हुन्छ कि जस्तो देखियो। विकास ब्याङ्कमा ठुलो फल भयो है, एकदम अनएक्सपेक्टेड तरिकाले त विकास ब्याङ्क घट्यो होइन। हेर्नुहोस् त 6124बाट सिधा 5686मा आइसकेको अवस्था छ है। अब नजिकको सपोर्ट एरियाको कुरा गर्नुहुन्छ भने हामीले यसको सपोर्ट चाहिँ सबैभन्दा नजिकको सपोर्ट चाहिँ मैले यो देखेको छु 5614 है। बोलिङ्गर पनि हेरौँ, बोलिङ्गर ब्यान्डको कुरा गर्दाखेरि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तलतिर आएको रहेछ भनेपछि ट्रेन्ड लाइनको सपोर्टलाई चाहिँ हामीले हेर्नुपर्ने भएको छ विकास ब्याङ्कमा। तर अब चाहिँ सपोर्ट लिन्छ कि भन्ने होप गरेको छु मैले, त्यस कारणले एकाध कम्पनीहरूमा यो धेरै बढेका भन्दा पनि यो मिड क्यापहरू होइन, जस्तो केएसबिबिएल, एलबिबिएल जस्ता कम्पनीहरू चाहिँ केही जोखिम लिन मिल्छ भन्ने लागेको छ मलाई है। यो चाहिँ विकास ब्याङ्कको सन्दर्भमा। त्यसै गरी फाइनान्सको कुरा गर्दा फाइनान्स चाहिँ मैले सबैभन्दा नजिकको पहिलो सपोर्ट नजिक आउँदैछ र भोल्युम पनि अलिक घट्दैछ भनेर भनिरहेको छु। यो लेभल हेर्नु होला, 3170को लेभलमा सकारात्मक रियाक्सन देखिन थाल्यो भने तपाईँले केही जोखिम यहाँनिर थप्न अथवा लिन मिल्छ भन्ने लागेको छ है। यो लेभलमा चाहिँ स्टप लस राखेर फाइनान्समा ट्रेडको लागि जाने हो है, इन्भेस्टमेन्ट त बन्दैन। अब यो सपोर्टमा एकदम ख्याल गर्नु होला 3165को लेभल। इन्भेस्टमेन्ट सेक्टरमा इएनएल आज केही पोजिटिभ भएको छ, राम्रो बढोत्तरी आएको छ, 1453मा यसको रेसिस्टेन्स छ, त्यहाँसम्म चाहिँ लगभग पुग्छ कि जस्तो देखियो। निफ्रामा राम्रो करेक्सन देखिएको छ, तल आइसके स्टकहरू यसमा धेरै एनआरएनमा प्रफिट बुकिङ भएको देखिएको छ भने एचआइडिसिएल धेरै तल आइसक्यो, 48मा छ, 40तिर सपोर्ट नै छ। अधिकांश कम्पनीहरू सपोर्टमा आएका छन्। अब यो अकुमुलेसन गर्ने जस्तो एचआइडिसिएल, निफ्रा, सिआइटी जस्ता कम्पनीमा भने हामी यो लेभलमा किताहरू जोड्न पनि सक्छौँ भन्ने लाग्छ। त्यसै गरी इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्स छ, आज सर्वाधिक घट्ने एरिया बनेको छ, सेक्टर बनेको छ। आज एएलआइसिएल सामान्य हरियो भएको छ 730मा, एचएलआई सामान्य हरियो भएको छ। यो बाहेक सबै घटेका छन्। एलआइसिएनमा जसरी बढोत्तरी भएको थियो त्यही हिसाबले नै डाउनफल भएको छ। त्यसै गरी एनएलआइसिएल, सूर्यज्योति लाइफ सबैले गिरावटलाई एकदमै टेवा दिएका छन् र गिरावट अलि ह्याप्पी भइरहेको अवस्था देखिएको छ। सिटिजन लाइफ पनि आज 689सम्म आइपुगेको छ, 667सम्म झर्ने सम्भावना बलियो बन्दै गएको छ। सपोर्टमा आएका छन् कतिपय, जस्तो आइएमई लाइफ भयो, त्यसपछि सूर्यज्योति लाइफ इन्सुरेन्स, एसआरएलआई जस्ता कम्पनीहरू भने सपोर्टमा पनि छन्। त्यस कारणले ती कम्पनीहरूमा चाहिँ बिस्तारै किता जोड्नेतर्फ ध्यान दिने हो कि भन्ने मेरो सुझाव रहन्छ लाइफ इन्सुरेन्समा है त। अब एज अ होल सेक्टरको चाहिँ एज अ होल नेप्सेको निष्कर्ष चाहिँ हामी अन्तिममा दिने नै छौँ। अब बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ। नेपाली पैसा लेख्छ शेयर कारोबार रकम यसकारण बेसरी खुम्चियो भनेर। शेयर बजार सुस्त हुने क्रमले मङ्गलबार पनि निरन्तरता पाएको छ। नेप्से सूचक 6.32 बिन्दुले घटेर 2669.82 अङ्कमा आएको छ र 4 अर्ब 41 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। 13 मध्ये जम्मा 4वटा समूहका सूचक बढेका छन्। केही दिन यता सूचकका साथमा दैनिक कारोबार रकम पनि प्रभावित भइरहेको छ। यद्यपि नेप्से फराकिलो अङ्कले घट्ने क्रम भने रोकिएको छ, तर बजारले अझै पनि वृद्धि क्रमको तय गर्न सकेको छैन। न्यून कारोबार रकम र सूचक पनि घट्दो क्रममै देखिएको छ। यति बेला आम लगानीकर्ता बजार कता जान्छ भन्ने दुविधा रहेको पाइन्छ। यसै कारण कारोबार रकम पनि सुस्त भएको हो। यसअघि 10 अर्बमाथि पुगिसकेको कारोबार रकम अहिले खुम्चिएर 5 अर्बभन्दा तल आएको छ। बेच्नेहरू कम भएर अहिले नै एग्रेसिभ खरिद गर्नेहरू पनि नभएका कारण कारोबार रकम घटेको हो। बजारले स्पष्ट सङ्केत नदिएकाले पनि कारोबार रकम प्रभावित भएको कतिपयको भनाइरहेको छ। यस्तै बजार साइडवेजमा रहेका बेला पनि कारोबार रकम हुने गर्छ। अहिले बजार समग्र साइडवेजमै रहेको छ। यस्तै 2600 को लेभलमा आएपछि नेप्से बिस्तारै सम्हालिन खोजेको भनी देखिएको छ। दैनिक कारोबार रकम पनि न्यून रहेकाले प्यानिक सेल सकिएको सङ्केत गर्छ। यता खरिद गर्न चाहनेहरू भने वेट एन्ड सीको अवस्थामा रहेको बुझ्न सकिन्छ। यही कारण समग्रमा दैनिक कारोबार रकम पनि प्रभावित भएको हो। निरन्तर जस्तो घटेको नेप्से बढ्न सुरु गरेपछि मात्र क्रमशः सोही अनुपातमा कारोबार रकम पनि बढ्दै जाने गरेको इतिहास विगतको इतिहास छ। समग्रमा बजार बुलरनमै रहेको विश्लेषण भइरहेकाले पनि करेक्सनका बावजुद पुनः सकारात्मक लयमा फर्किनेमा अधिकांश लगानीकर्ताहरू आशावादी बनेका हुन्। सामान्यतया घटेको बजार केही समय साइडवेजमा बस्ने र अनि मात्र वृद्धिले लय समाउने गरेको पाइन्छ। बजार निरन्तर घटेको बेला कारोबार रकम न्यून हुनुलाई कतिपयले सकारात्मक रूपमा लिने गर्छन्। घटेको बजारमा प्यानिक सेल नआउनु सकारात्मक हुने उनीहरूको भनाइ छ। यसले करेक्सनका बावजुद पनि बजार पुनः बढ्छ भन्ने आम लगानीकर्ताको अपेक्षालाई अथवा आत्मविश्वासलाई प्रतिबिम्बित गर्छ भनेर लेखिएको छ। त्यसो त पछिल्ला वर्षहरूमा बजारमा हल्लाको भरमा लाग्ने दीर्घकालीन सोचभन्दा पनि तत्काल मुनाफा खोजिहाल्ने र पर्याप्त अध्ययन बिना जस्तो पाए त्यस्तै कम्पनीमा लगानी गरिहाल्ने समूह बढेको देखिन्छ। यसले समग्रमा सेयर बजारलाई नै जोखिमतिर धकेलेको जानकारहरूको भनाइ छ। यसर्थ आम लगानीकर्ता सबल वित्तीय सूचक भएकै कम्पनीमा लगानी केन्द्रित गर्नुपर्ने उनीहरू बताउँछन्। तर अहिले यसरी बजार घट्नुको अर्को मुख्य कारण केन्द्रीय ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको समीक्षा पनि हो। यी कुराहरू हिजो पनि रिपिट भएको थिए, मैले रिपिट गर्न चाहिनँ। त्यसै गरी आजको बजारबारे के भन्छन् भन्ने सन्दर्भमा जानकारहरूको केही जानकारीहरू चाहिँ बीच सालामा प्रस्तुत गरेकोमा जोड्न चाहे। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजार अहिले साइडवेज नै चलिरहेको छ। सरकारको स्थायित्वको विषयलाई लिएर अन्यलता छाएको छ। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आए तापनि नयाँ कार्यक्रम केही पनि आएको छैन। मार्जिन ट्रेडिङ र ब्याङ्कलाई लाइसेन्स दिने विषय ओझेलमा नै परेका छन्। यही कारण लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहँदा बजारले गति लिन नसकेको। यद्यपि आज भोल्युम ड्राई अप भएका कारण लगानीकर्ताले घटेर बेच्न नचाहेको उनले बताए। बजारमा तरलता अधिक भएकाले केही दिनमा बजारले फेरि गति लिन सक्नेमा उनी ढुक्क देखेका छन्। नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्सालले पनि राजनीतिक अन्यलताकै कारण बजारले गति लिन नसकेको बताउँछन्। यसका साथै पुस र माघ महिना अफ सिजन भएकाले लगानीकर्ता घटेर बेच्न नचाहँदा र बढेर खान पनि नचाहेको कारण बजारले गति लिन नसकेको हो। उनले केही दिनमा राजनीतिक माहौल सकारात्मक हुँदै गएमा बजारले पुनः गति लिने बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 4वटा बाहेक अन्य सबैमा रातो पोतियो। आज उत्पादन तथा प्रशोधन समूह सर्वाधिक अर्थात् 0.33% बढ्यो र होटल समूह आज 0.28% र लघुवित्त 0.13 र व्यापार समूह 0.30%ले बढेको अवस्था छ। त्यसै गरी यता नबिल ब्याङ्कको नाफा सबैभन्दा धेरै र कृषि विकास ब्याङ्क चरम घाटामा भनेर यो अर्थ सरकारमा प्रकाशित यो जानकारी जोड्दैछु। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म ब्याङ्कहरूको खुद नाफा 7.57%ले बढेको छ। यस अवधिमा वाणिज्य ब्याङ्कहरूको कुल 22 अर्ब 29 करोड 86 लाख रुपियाँ खुद नाफा आर्जन छ। गत आर्थिक वर्षको सोही अवधिमा 20 अर्ब 73 करोड 22 लाख रुपियाँ खुद नाफा देखिएको थियो। पछिल्लो एक वर्षको अवधिमा 20 वाणिज्य ब्याङ्कमध्ये 16 ब्याङ्कको खुद नाफा बढेको छ, 3 ब्याङ्कको खुद नाफा घटेको छ भने कृषि विकास पनि नोक्सानमा रहेको देखिन्छ। यस अवधिमा सबैभन्दा धेरै नाफा नबिल ब्याङ्कले कमाएको छ। नबिल ब्याङ्कले कुल 2 अर्ब 69 करोड खुद नाफा आर्जन गरेको छ। सिद्धार्थ ब्याङ्क र लक्ष्मी सनराइज ब्याङ्कको खुद नाफा भने क्रमशः 100% र 107%ले बढेको छ। यता 2 अर्ब 11 करोड रुपियाँ खुद नाफा कमाएर ग्लोबल आइएमई ब्याङ्क सर्वाधिक नाफा कमाउने ब्याङ्क पनि दोस्रो ब्याङ्क बनेको छ भने नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क तेस्रो बनेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले यस अवधिमा 1 अर्ब 82 करोड खुद नाफा कमाएको छ। त्यस्तै कार्तिक मसान्तसम्म एनआइसी एसिया ब्याङ्कको नाफा सबैभन्दा धेरै घटेको छ। यस अवधिमा ब्याङ्कको खुद नाफा 71.83% घटेको छ। यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको खुद नाफा 54.19% र हिमालय ब्याङ्कको खुद नाफा 39.01%ले घटेको देखिन्छ। यो चाहिँ बजारमा आएका महत्त्वपूर्ण जानकारी भयो। फ्लोर सिट हेरौँ, त्यसपछि निष्कर्षमा हामी जानेछौँ। आजको फ्लोर सिट हेर्दा बाई सेलको अवस्था बराबर जस्तो छ। टप 10 ब्रोकरमध्ये एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरबाट बाई भोल्युम बढी छ। बाई भोल्युम बढी देखाउनेमा 45, त्यसै गरी 42 नम्बर, त्यसपछि तपाईँको 62 नम्बर, त्यसपछि 44 नम्बर र 48बाट बाई भोल्युम बढी देखिएको छ भने 58बाट सेल भोल्युम बढी छ। यसमा चाहिँ यसले बजारको सबैभन्दा ठुलो हिस्सा पनि ओगटेको छ। 18% आजको दिनमा बजार हिस्सा ओगट्यो। 58बाट सेल भोल्युम बढी छ। समग्रमा टप 10बाट हिसाबै गर्ने हो भने सेल भोल्युम बढी छ, किन भन्दा 18% भनेको त यहाँको 1 2 3 4वटाको जोड्दा एउटैको पुगेको छ। हेर्नुहोस् त पर्सेन्टको हिसाबमा, त्यो हिसाबमा चाहिँ सेल भोल्युम बढी चाहिँ देखिएको छ समग्रमा है। 58ले आज सेल बढी गरेको छ। त्यसै गरी अर्को चाहिँ 57 नम्बरबाट पनि सेल भोल्युम बढी छ, 34बाट सेल भोल्युम बढी छ, 49बाट सेल भोल्युम बढी छ, त्यसै गरी 38 नम्बरबाट पनि सेल भोल्युम बढी छ है। एकदम राम्रो बाई गरेको, धेरै मात्रामा बाई गरेको पर्सेन्टेजको आधारमा 45बाट अलिक बढी बाई देखिन्छ, 61.37% बाई देखिएको छ है। 61 नम्बरको हामी अकुमुलेसन र डिस्ट्रिब्युसन 61 नम्बरको देखाएन क्या अरे, 58 58 45। ओके, अकुमुलेसन हेरौँ। टप 10 ब्रोकरबाट भएको अकुमुलेसन र डिस्ट्रिब्युसन। 58बाट अकुमुलेसन हेरौँ। SBI, NRN, LICN, Shivam, FMDBL, HDL, Dolti, JFL, GMFBS र NFS। त्यसै गरी यसको डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने SBI, NRN, LICN, SNLI, RHPL, Shivam, JBBL, SHPC, Sahas र JFL है। त्यसै गरी 45 नम्बरबाट accumulation SHPC, PMLIP, HDL, NRN, SLBSL, GBIME, Joshi, KKSC, MKCL, SJLIC। त्यसै गरी 65बाट RFPL, SHPC, SLBSL, RHPL, JFL, LICN, MKGL, BFC, SMFBS र KKSC। 41बाट JFL, Nabil, SSHL, HDL, SLIC, ILI, KRBL, GMFBS, RLFL, NHPC। त्यसै गरी 48बाट Sahas, NRN, KBL, NFS, KKSC, ENL, JFL, SHPC, NHDL, LSL। त्यसै गरी 34बाट HRL, KBL, NRN, SSHL, Sahas, LICN, GMFBS, SHPC, NGPL र EDBL। त्यसै गरी 44बाट SPDL, LLBS, PSCL, Sanima, NLG, NRN, LSL, SMH, GFL र निफ्रा। त्यसै गरी 38बाट NRN, KRBL, ENL, HDL, SHPC, AKJCL, AP, TSHL, NTC र SMFBS। 42बाट Standard Charter Bank, HDL, SLBSL, HRL, MNBBL, NFS, KKSC, NMB, NRN र तमोर। त्यसै गरी 57बाट HDL, AKJCL, MEL, त्यसै गरी NFS, NRN, PSCL, Sahas, ADBL, NGPL र JFL। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट SBI यो मैले भनिसकेँ। 57बाट हेरौँ SHPC, JFL, RFPL, KKSC, NFS, SLBSL, Joshi, HDL, LEC र प्रोफेल। 42बाट SHPC, NRN, Sikles, JFL, Shivam, Dolti, EBL, HDL, RHPL र LICN। त्यसै गरी 45बाट SHPC, GFCL, LBBL, JFL, Dolti, Radhi, SMFBS, HDL, NFS, PSCL। त्यसै गरी 44बाट JFL, HIDCLP, Sahas, ILBSP, ENL, NIMB, NICSCI, NGPL, PPCL र LLBS। त्यसै गरी 49बाट SKBBL, RFPL, HDL, NRIC, SNLI, SMPDA, त्यसै गरी NFS, SRLI, NGPL, HEIP। 38बाट ILI, JFL, NFS, SHEL, KRBL, SHPC, SAPDBL, RFPL, TSHL, RHPL। त्यसरी 56बाट MEL, MDB, NABBC, RFPL, BHDC, PFL, NFS, JFL, KRBL, MSNL। त्यसरी 48बाट Sahas, AP, HPPL, Sindhu, HRL, MFIL, NRN, SSHL, UMRH, JFL। त्यसै गरी 34बाट AKGCL, JFL, NGPL, SHPC, RHPL, Mandu, MDB, त्यसै गरी शिवम, प्रोफेल र HRL को डिस्ट्रिब्युसन बढी देखिएको छ। अब हामी लाग्छौँ बजारको निष्कर्षतर्फ है त। बजारमा के निष्कर्ष निकाल्न सकिन्छ त आजको बजारको कारोबारको स्थितिबाट? पहिलो कुरा भोल्युम एकदम ड्राई हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ हैन। एकदमै कम भोल्युम आएको छ। बजारले साइडवेज लेभललाई छोड्न सकेको छैन। बजारले एउटा सपोर्टलाई एकदम रेस्पेक्ट पनि गरिरहेको छ आजको मितिसम्म हैन। ट्रेन्ड लाइन ब्रेक भए पनि सपोर्टमा आइपुगेको छ र सपोर्टमा रेस्पेक्ट छ अप टु now है। अहिलेसम्म हेर्दाखेरि बजारले सपोर्टलाई निकै राम्रो रेस्पेक्ट गरेको छ र यो लेभलमा अब 2660 नै राम्रोसँग तोडेर तल जान मानिरहेको छैन भने धेरै तल बजार जान्छ भन्ने चाहिँ मलाई लागेको छैन।
त्यसपछि यदि ब्रेकडाउन भइहाल्यो भने हामी 2607-8 को लेभलमा अर्को सपोर्ट देख्छौँ। कन्फर्मेसन कुर्ने साथीहरू चाहिँ वेट एन्ड सीमा बस्दा हुन्छ। कन्फर्मेसन कुर्ने साथीहरू चाहिँ 2700 भन्दा माथि विथ भोल्युमको क्लोज दिन्छ बजारले भने मात्रै जोखिम लिँदा राम्रो हुन्छ, वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। बजार अहिले ठ्याक्कै साइडवेजमा छ, धेरै पटक यो लेभलमा साइडवेज बसेको छ। माथिपट्टिको ट्रेन्ड हेर्दाखेरि 27, ट्रेन्ड लाइन हेर्दाखेरि 2788 80को लेभल, तल चाहिँ 2660को लेभलमा धेरै पटक यो हामी चाहिँ तलमाथि भएको देखेका छौँ। र यो लेभलबाट बाउन्स ब्याक हुन्छ भने तपाईँ कति बेला इन्ट्री गर्ने त भन्दा 2700 भन्दा माथि विथ भोल्युमको क्लोज हुन्छ भने नेक्स्ट डे इन्ट्री गर्न सक्छौँ। भोलि बाउन्स हुन्छ कि भन्ने आशा हो। आज पनि हामी त्यो होप गरेका थियौँ, तर धेरै ठुलो फल पनि भएको छैन, घट्न पनि मानेको छैन, सपोर्टमा छ। अब ट्रेन्ड लाइन ब्रेक भएसँगै हामीले नयाँ इन्ट्रीको लागि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भनेका छौँ होइन। कन्फर्मेसन कुर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट अथवा धारणा हो। अब बजारमा डिसिजन चाहिँ जहिले पनि हजुरको आफ्नो हुनुपर्छ है। बजारमा डिसिजन जहिले पनि हजुरको आफ्नो हुनुपर्छ। सबैका कुरा सुने पनि डिसिजन भने हजुरले आफै लिने हो। यो ट्रेन्ड लाइन ब्रेक भएसँगै बजारमा केही ठुलो करेक्सन हुनसक्छ भन्ने आकलन थियो र केही भएको पनि छ। 100 अङ्कभन्दा बढीको करेक्सन दिएको छ टपबाट हेर्दाखेरि 2780बाट 2670 आइसकेको छ होइन। सो अब यहाँनिर हामीले अपनाउने ट्रेडको लागि मैले भने 2700 माथिको एग्रेसिभ बाई हुनुपर्छ अथवा विथ भोल्युमको क्लोज हुनुपर्छ। अब यस्तै ड्राई अप हुँदै 4 अर्ब होइन 5 अर्बको भोल्युम आएको छ भने 7-8 अर्बको भोल्युमसहित माथि जान्छ भने होइन हामीले चाहिँ नयाँ इन्ट्रीको लागि कन्फर्मेसन मान्न सक्छौँ। नत्र भने यो लेभलमा कतिपय कम्पनीहरू एकदम डाउन भएको छ, अनएक्सपेक्टेड तरिकाले डाउन भएको छ, एकदम ठुलो फल भएको छ, त्यस्तो स्टकहरूमा पनि तपाईँले विशेष नजर लगाउन सक्नुहुन्छ। कतिपय स्टकहरू घट्नै मानेको छैन, कतिपय एकदम डाउनफल भएको छ, धेरै डेप्थमा चाहिँ करेक्सन दिएका स्टकहरूलाई पनि तपाईँले यो बेलामा केही जोखिम लिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ दिनभरि मार्केटमा रहन सक्ने बस्न सक्ने मान्छे हुनुहुन्छ भने आफ्नो खातामा भएको कुनै स्टकमा चाहिँ ठुलो फल भइरहेको छ भने त्यो स्टकलाई चाहिँ इन्ट्राडे पनि गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि मैले तपाईँलाई दिन्छु, यदि तपाईँसँग फरवार्ड थियो भने आज तपाईँले मजाले इन्ट्राडे गर्ने मौका पाउनुभएको थियो। ल हेर्नुहोस् त, आजको दिनमा 1200 1300सम्म पनि यहीँ स्टक पुगेको छ, यता झरेर 1223सम्म पनि आएको छ। 23मै क्याच गरेर 1300मै बेच्न नसके पनि तपाईँले 1300 1230तिर चाहिँ जति पनि पाउनु भएको थियो होइन, अन्तिममा 1260मा क्लोज भएको छ र 1260मै बेचे पनि 30 पोइन्ट चाहिँ हामीले 100 किता किन्यौँ भने पनि 3000 रुपियाँ चाहिँ अर्न गर्न सक्छौँ। मार्केटमा हुने साथीहरूले चाहिँ यसरी पनि बजारको मजा कहिलेकाहीँ लिनुपर्छ, त्यो अभ्यास पनि गरेर आफूमा एउटा सिकाइ डेभलप गर्नुपर्छ, अनुभव हासिल गर्नुपर्छ भन्ने लाग्छ। यो पनि एउटा स्ट्राटेजी बन्छ इन्ट्राडे गर्ने आफूसँग खातामा भएको स्टकलाई। र अहिले चाहिँ राम्रो करेक्सन भएको कारणले राम्रो फन्डामेन्टल स्टकहरूलाई चाहिँ तपाईँले एभरेज गर्ने मौकाको रूपमा लिन सक्नुहुन्छ, पोर्टफोलियो मिलाउने बेलाको रूपमा हेर्न सक्नुहुन्छ। एग्रेसिभको लागि चाहिँ मैले त्यही भने 2700 माथिको विथ भोल्युम क्लोज वा हामी 2610को अर्को सपोर्टलाई कुर्छौँ है त। 2600 लगभग 2610 भनौँ न, 2608देखि 10को लेभल वेट एन्ड सीमा देखिन्छ, साइडवेजमा बजार छ है त। यति भने र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।